धरानमा रोपिएको खोर्सानी आतङ्क। यो गमला गमलामा दुईपट्टि रोडमै वास्तवमा खोर्सानी छ। यही कुरा भन्दाखेरि कोही कोही साथीहरूले चाहिँ आफूले गर्नु नि त भन्ने कुराहरू पनि आयो। तर यो चाहिँ मैले भन्न खोजेको चाहिँ त्यो किन रोप्यो भन्दाखेरि पनि यो टन्टलापुर घाममा अब यो चाहिँ मर्छ भन्नु खोजेको, अनि नमर्ने खालको चाहिँ भन्नु खोजेको हो। अब यो खोर्सानी टिपेर पनि खाइदिनु ठिकै हो, तर अब यो मरेपछि यो गमला पनि हराउँछ भन्नु खोजेको। अनि फेरि अर्को यो मरेको ठाउँमा चाहिँ यो गमलामा के रोप्ने हो भन्नु खोजेको। तर साथीहरू 1 लाखजनामा 2जना चाहिँ अलिकति भाषा फरक किसिमको बोले, त्यही भएर अब यो यी कतिपय यहाँ हेर्दा हेर्दै यहाँ रोपिरहेछ, ओइली गएको छ, किनभने घामै कडा छ। त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ कामै लागेन। ए दुईपट्टि नै हेर्नुहोस्, यहाँ दुईवटा त गइसकेछ। यही भन्न खोजेको, धरानका खोर्सानी आतङ्क भन्ने कि खोर्सानी काण्ड भन्ने कि यहाँ गइसक्यो। अब खोर्सानी अलिक छिपेको भए पनि हुन्थ्यो, गइ नै सक्यो। ल हेर्नुहोस्, म चाहिँ यहाँ गाडीमा छु, यो अगाडि चाहिँ पानी लगाइरहेछ। अब यो घरको अगाडि नभएको चाहिँ गइ नै सक्यो। दुई पाते तिन पाते देखिन्छ। हेर्नु त, दुईटै रोडमा खोर्सानी खोर्सानी। यहाँ त गइ नै सक्यो। यहाँ सबै अस्तिको दिनको जति चाहिँ मरिसक्यो, हिजोको चाहिँ अलिक हरियो रहेछ।